दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। संसदमा हिजो प्रधानमन्त्री बालेन शाहले प्रश्नोत्तर कार्यक्रममा सहभागिता जनाउनु भयो। मैले हिजो पनि लगभग चर्चा गरेको थिएँ दर्शकवृन्द। त प्रश्नोत्तरका कार्यक्रममा उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्रीबाट शालीनतापूर्वक दिइएको छ र प्रश्नोत्तरकै क्रममा प्रधानमन्त्री बालेन शाहले एउटा निकै महत्त्वपूर्ण विषयमा जवाब दिनुभएको छ र त्यो जवाब दिने क्रममा नेपालले पनि छिमेकी देश भारतको भूमि अतिक्रमण गरेको रहेछ। यो हालै मात्र मैले यो जानकारी पाएँ, यो अभिव्यक्ति छ उहाँको। भारतले नेपालको भूमि अतिक्रमण गरेको बारेमा के भइरहेको छ भन्ने विपक्षी सांसदहरूको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री बालेन शाहले यो जानकारी गराउनु भएको थियो। खास गरेर कूटनीतिक नोट हामीहरूले पठाएका छौँ। हामीहरूले पठाएको कूटनीतिक नोटमा प्रतिक्रिया जनाउँदै छिमेकी देश भारतको तर्फबाट नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको छ भन्ने किसिमको प्रतिक्रिया आयो। अब यो विषयमा हामीले संवादको तयारी गरिरहेका छौँ र संवादको निम्ति ब्रिटिस सरकारलाई पनि हामीले सहभागिताका निम्ति अनुरोध गरेका छौँ। प्रधानमन्त्री बालेन शाहको यो स्पष्ट अभिव्यक्ति थियो। अब यो अभिव्यक्तिलाई लौ बालेन शाहले राष्ट्रघाती अभिव्यक्ति दिए, नेपालको भूमि भारतले पो मिचेको छ, भारतको भूमि नेपालले कहाँ मिचेको छ भन्ने खालका प्रतिक्रियाहरू आए। सीमा जोडिएको देशमा काहीँ कतै कुनै सीमा क्षेत्रका किसानहरूले, नेपालका किसानहरूले भारतको भूमि पनि खनजोत गरेका हुन सक्छन्, खेती गरेका हुन सक्छन्, अथवा नेपालको भूभाग भारतीय किसानहरूले पनि खनजोत गरेका हुन्छन्। त्यो तमाम ठाउँमा देखिएको कुरा हो। तर सीमावर्ती क्षेत्रहरूमा अर्को निकै जटिल समस्या के देखा परिरहेको देखिन्छ भनेपछि भारतीय किसानहरूले नेपाली किसानहरूबाट गरिएको खेती लुटपाट गरेका घटनाहरू पनि पटक पटक सुन्ने गरिएका छन्। तर यस्ता खालका घटनाहरूमा नेपालको तर्फबाट कुनै प्रतिक्रिया नजनाउने, स्थानीय सरकार पनि तैचुप मैचुप, केन्द्र सरकारको तर्फबाट त झन चुइक भारत सरकारको विरुद्धमा, भारतीय प्रशासनको विरुद्धमा एक शब्द बोल्न सकेको अवस्था रहेन। यसअघिका सरकारहरूको गतिविधिहरू हामीले हेऱ्यौँ दर्शकवृन्द। यदि यसअघिका सरकारहरूले भारतीय हस्तक्षेपकारी गतिविधिका विरुद्धमा कतै अभिव्यक्ति दिने काम मात्र गरेको भएपछि निश्चित रूपमा अहिलेसम्म जो अतिक्रमण भइरहेको छ यो अतिक्रमण रोकिने थियो, तर रोकिएको छैन, निरन्तरता छ। आफ्नो कमजोरी पुराना राजनीतिक दलका नेताहरूले स्वीकार्न चाहन्नन्। फेरि उनीहरूले आफ्नो कमजोरी पटक्कै देखाउँदैनन्, किनभने छिमेकी देशसँगको सम्बन्ध सुमधुर बनाउनको निम्ति हाम्रो यो क्रियाकलाप आवश्यक थियो। यही जिद्दी छ उनीहरूको। त्यसले गर्दा पुराना राजनीतिक दलका नेताहरूको बारेमा भनिरहनु पर्ने के आवश्यकता छैन। हिजो प्रधानमन्त्री बालेन शाहले अरू जे जे विषयहरूको जवाब दिनुभयो, विपक्षी राजनीतिक दलहरूका नेताले उठाएका प्रश्नहरूको जवाबमा तयारी साथ प्रधानमन्त्री बालेन शाह जानुभएको पनि होइन। के प्रश्न सोधिएला भन्ने बारेमा पनि कुनै एउटा पूर्वानुमान थिएन, तर पनि प्रधानमन्त्री बालेन शाहले तत्काल लौ मसँग के तपाईँहरूको प्रश्न छ मान्य सांसदहरूबाट आओस् प्रश्न भनेर आह्वान गरिदिनु भयो। त्यसपछि रोस्ट्रमबाट आफूले जवाब दिनुभयो। त्यो जवाब दिइसकेपछि त्यो संसदमा यस्तो लज्जास्पद गतिविधि भयो दर्शकवृन्द कि हाम्रो नेपालको संसद हो यो भनेर प्रश्न उठाउनु पर्ने अवस्था देखा पर्यो। सबभन्दा पहिले त्यो गतिविधि म दर्शकवृन्दहरूलाई देखाउँछु, जो हिजो प्रधानमन्त्री बालेनसँगको प्रश्नोत्तर कार्यक्रम पछि जे देखियो त्यो दर्शकवृन्दहरूलाई पनि म सेयर गर्न चाहन्छु।
मान्य सदस्यहरू, आजै 15 मिनेटका लागि स्थगित गरेको बैठक सुरु हुन्छ। मान्य सदस्यहरू, हामी लोकतान्त्रिक प्रक्रियामा छौँ। मान्य सदस्यहरू, यहाँहरूले
हजुरले 5 मिनट नारा लाउन दिनु, अनुरोध मात्र गलाइदिउँ, 5देखि 10 मिनट गलाइदिउँ।
मान्य सदस्यहरूले संशोधन राखिसके पछाडि लोकतान्त्रिक प्रक्रिया अनुसार नै मैले संशोधनलाई निर्णयार्थ पेश गरिरहेको छु। मान्य सदस्यहरू, यही सभाले संशोधनलाई स्वीकार गर्ने या अस्वीकार गर्ने यही सदनले गर्ने भएकोले मान्य सदस्यहरूलाई आफ्नो स्थानमा बसी प्रस्तुत संशोधनहरूलाई स्वीकृत गर्ने या अस्वीकृत गर्ने मान्य सदस्यहरूले त्यसतर्फ हाम्रो कार्यसूचीमा प्रवेश गर्न मान्य सदस्यहरूलाई म अनुरोध गर्छु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधनकर्ता मान्य सदस्य प्रमिला कुमारी गच्छदारलाई मान्य सभापति गणेश पराजुलीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य सदस्य प्रमिला कुमारी गच्छदारले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रमिला कुमारी गच्छदारले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधनकर्ता मान्य गीता गुरुङलाई मान्य सभापति गणेश पराजुलीले जवाफ दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य गीता गुरुङले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नु भएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधन गर्दा मान्य सरस्वती लामालाई मान्य सभापति गणेश पराजुलीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य सदस्य सरस्वती लामाले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको सभापति गणेश पराजुलीले जवाफ दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य यज्ञबहादुर बोगटीले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य यज्ञबहादुर बोगटीले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदनमाथिका संशोधनकर्ता मान्य गङ्गादेवी श्रेष्ठलाई क्रममा स्वीकार गर्नुभएका संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्।
अस्पष्ट भएकोले फेरि हुन्छ भने फेरि प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 का सम्बन्धमा मान्य सभापति गणेश पराजुलीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएका संशोधनहरू स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 का सम्बन्धमा मान्य सभापति गणेश पराजुलीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएका संशोधनहरूलाई प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्।
तपाईँ यहाँनिर जानु।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 का सम्बन्धमा माननीय सभापति गणेश पराजुलीले जवाफ दिने क्रममा स्वीकार गर्नुभएका संशोधनहरू प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 को अङ्ग बनेको घोषणा गर्दछु।
ए विश्व, स्पोर्ट साहब भएको ठाउँमा चाहिँ पठाउ न उसलाई।
मान्य
स्पोर्ट साहब भएको ठाउँमा क्या।
सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 का नियमहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यसै क्रममा नियमावली मस्यौदा समितिको प्रतिवेदनको नियम 2 देखि 263 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 देखि 7 सम्म प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका सदस्यहरूको बहुमत भएकोले नियमावली मस्यौदा समितिको प्रतिवेदनको नियम 2 देखि 263 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 देखि 7 सम्म प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 को अङ्ग बनेको घोषणा गर्दछु। अब म नियमावलीको मस्यौदा प्रतिवेदनको प्रस्ताव र नाम पढेर सुनाउँछु। प्रस्तावना। प्रतिनिधि सभाले आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न, समितिहरूको गठन, काम कारबाही र सदन र समितिको कार्यविधि नियमित गर्न र पर्यायको बाधा अड्काउ फुकाउन नेपालको संविधानको धारा 104 को उपधारा 1 समेतले दिएको अधिकार प्रयोग गरी यो नियमावली बनाइएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस नियमावलीको नाम प्रतिनिधि सभा नियमावली 2083 रहेको छ। यो नियमावली तुरुन्त प्रारम्भ हुनेछ। अब म नियमावलीको प्रतिवेदनको प्रस्तावना र नाम प्रतिनिधि सभा नियमावली मस्यौदा प्रतिवेदनको समितिको प्रतिवेदन 2083 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नियमावलीको मस्यौदा प्रतिवेदनको प्रस्तावना र नाम प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय सभापति गणेश पराजुलीलाई प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
यो उठाइराख है।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेको क्रम सङ्ख्या 4 र 5 मा रहेको कार्यक्रम सूचीबाट हटाएको छु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक आजै 15 मिनेटपछि बस्ने गरी स्थगित हुन्छ।
हेर्नुभयो तपाईहरुले, यस्तो गतिविधिले के देखाउँछ कि पुराना राजनीतिक दलका नेताहरू सत्ताबाट बहिर्गमित हुनु परेको छटपटी व्यक्त भइरहेको छ संसदभित्र। यो अराजकता, यो उन्माद, यो छटपटी कहिलेसम्म जाने हो? मैले धेरै पटक भन्दै आएको छु, संसदलाई अहिलेसम्म पुराना राजनीतिक दलका नेताहरूले खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोमा रूपान्तरित गरिदिए। कहिले पनि नेपाली जनताको हितमा छलफल भएन संसदभित्र, केवल विदेशी शक्ति केन्द्रहरूको स्वार्थमा छलफल भए। चाहे भारतीय दबावमा ल्याइएका नागरिकता विधेयक हुन्, चाहे अमेरिकी दबावमा ल्याइएको एमसीसी सम्झौता पारित गर्ने सन्दर्भको कुरा होस्, यी नेपालको हितमा केही थिए, केही छन्? कतै पनि केही पनि नेपालको हितमा छैन। न नागरिकता विधेयकहरू नेपालको हितमा छन्, न त एमसीसी सम्झौता नै नेपालको हितमा हुने हामी विश्वास गर्न सक्छौँ। तर यी दुवै सवालमा नेपालका पुराना राजनीतिक दलका नेताहरू पटक पटक दुई तिहाई बहुमतको दम्भका साथ काम गर्दै गए। डबल नेकपाको दुई तिहाई बहुमत र नेपाली काङ्ग्रेस नेकपा एमालेको दुई तिहाई बहुमत, दुई तिहाई बहुमतको सरकार तोपै पड्काए पनि ढल्दैन भन्ने अहंकारका साथ यी दुवै पहिलो नम्बर र दोस्रो नम्बर हैसियतका विघटित प्रतिनिधि सभाका पार्टीहरू देशलाई अगाडि बढाउनेतिर होइन पछाडि धकेल्नेतर्फ उनीहरूका क्रियाकलापहरू देखिए, जसको कारणबाट जेनजी आन्दोलन भएको। पुराना राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण कार्यशैलीको जगमै टेकेर जेनजी आन्दोलन भएको न हो, त्यही जेनजी आन्दोलनको परिणाम हो अहिले जे जस्ता गतिविधिहरू भइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई बहुमत जनताबाट प्राप्त मत र पुराना राजनीतिक दलका नेताहरू जनताबाट तिरस्कृत भएको अवस्था। अत्यन्त सानो संख्यामा सबै पुराना सिद्धान्तनिष्ठ भनिएका देशव्यापी संगठनको सञ्जाल भएको भनिएका पार्टीहरू अहिले खुम्चिएर निरीह अवस्थामा पुगेका छन्। यो अवस्थाले देखाइरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले जनताबाट काम गर्ने अनुमोदन पाएको छ, काम गर्दैछ काम गर्नेछ, गर्ने प्रतिबद्धता मात्र होइन, हरेक आचार व्यवहारमा पनि प्रधानमन्त्री लगायत राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले जे जस्ता क्रियाकलापहरू देखाइरहेको छ, यी सबै क्रियाकलापहरूले यो पार्टीको नेतृत्वको सरकारले केही न केही जनतालाई विश्वास दिलाउने किसिमबाट काम गर्नेछ र अर्को पटकको निर्वाचनमा सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टी फेरि पनि जनताको रोजाइको विषय बन्न जानेछ। यदि पुराना राजनीतिक दलका नेताहरूले यही तरिकाले आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहे भने यो केवल पूर्वानुमान मात्र होइन दर्शकवृन्द, यो परिणाम पनि यही देख्नुपर्नेछ हामीहरूले, यो ठोकुवाका साथ भन्न सकिन्छ। सरकारले बजेट भाषण सार्वजनिक गरेपछि त्यो बजेट भाषणमा आएका केही विषय विपक्षी राजनीतिक दलका नेताहरूको निम्ति विरोधका विषय बनिरहेका छन्। ती विरोधका विषय भन्दा पनि संशोधन प्रस्ताव लिएर जानु पर्यो नि। विपक्षी राजनीतिक दलहरूको धर्म के हो? त्यो धर्म निर्वाह यदि गर्ने हो भने विपक्षी राजनीतिक दलका नेताहरूले सत्तासीन राजनीतिक पार्टीबाट ल्याएको चाहे बजेट भाषण होस्, चाहे नीति र कार्यक्रम होस्, त्यसमा संशोधन गर्नको निम्ति उपयुक्त सुझाव राख्न सक्नु पर्यो। अभ्यास त यही हो संसदभित्र हुनुपर्ने, तर यो अभ्यासमा पुराना राजनीतिक दलका नेताहरूको क्रियाकलाप देखिएन। हिजो जो हुल दङ्गा गुण्डागर्दी अत्यन्त घिनलाग्दा किसिमका गतिविधिहरू जो संसदभित्र भए, यी गतिविधिहरूले संसद जनताको हितमा काम गर्ने थलो होइन भन्ने फेरि पनि अर्को पटक प्रमाणित गर्ने काम भएको छ। यो तरिकाले पुराना राजनीतिक दलका नेताहरूको राजनीतिक साख गिर्दै जाने अवस्था देखिएको छ। यो सबै राजनीतिक दलहरूको निम्ति यो यस्तो क्रियाकलाप शोभनीय पक्कै पनि होइन। सबै राजनीतिक दलका नेताहरू संयमित बन्नुपर्छ र सबैले बुद्धिको बिर्को खोल्नुपर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।